Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। मैले सोमपाल कामीले बलिङ गरेको देखेर म इम्प्रेस भएर म पनि फास्ट बलर बन्न मन लाग्यो। हजुर, यही कुरा भनेका थिए नन्दन यादवले। हजुर, नन्दन यादव जुन एनपिएल नेपाल प्रिमियर लिगमा निकै नै चर्चामा आएका थिए। हजुर, उनले नै अहिले के भनेका छन्, भर्खरै के न्युज आएको छ भने अब म अस्ट्रेलिया फर्किदिनँ। हजुर, नन्दन यादव जो निकै नै राम्रो बलिङ गरेका थिए एनपिएलमा भनौँ, पछिल्लो क्रमहरूमा जो निकै नै भरपर्दो बलिङ, जुन डेथ ओभरमा यर्कर हान्ने होइन, फुलर लेन्थ सबै मिक्स गर्न सक्ने निकै नै राम्रो भरपर्दो नेपाललाई आश जगाएका बलर जुन नन्दन यादव थिए, उनी अब अस्ट्रेलिया नजाने भएका छन्। यो नेपालको लागि निकै नै राम्रो कुरा हो। योबाट अझ के पनि कुरा आउँछ भने अब नेपालमा अबका खेलाडीहरूले नेपालमा भविष्य देख्न थालेका छन् हो कि कोही पनि आफ्नो देश आफ्नो ठाउँ छोडेर किन जान्छ त विदेश, यहाँ अथवा क्रिकेट जुन खेलिरहेका थिए उनले अब खेल्न छोड्छ त, उनले आफ्नो देशमा अब यो खेलमा भविष्य नदेखेर। हजुर, तर अब नन्दन यादव जस्तो खेलाडीहरू थुप्रै यस्ताहरू छन् होइन, किशोरी महतो भर्खर अस्ट्रेलिया गएका थिए, अब उनले पनि सोचेछन्। यस्ता हाम्रा थुप्रै खेलाडीहरू छन् जुन अस्ट्रेलिया गएका थिए, अब उनीहरू सबै एक एक गरेर नेपालमै अब केही गर्न सक्छु कि भनेर नेपालमै आफ्नो भविष्य देख्न थालेको छ। यो नेपाल क्रिकेटको लागि निकै नै राम्रो कुरा हो। जब खेलाडीले विश्वास देखाउँछन् कि म अब यहीँ बसेर केही गर्न सक्छु, म यहीँ बसेर म आफ्नो के भन्छ भविष्य देख्न सक्छु, यो भनेको नेपालको लागि निकै नै राम्रो। भर्खरै नन्दन यादवले भनेका छन् म अब नेपालमै बस्छु र आफ्नो भविष्य यहीँ खोज्छु भनेका छन्। यस्तै अब प्रत्येक खेलाडीहरू जो जो भर्खरै जस्तै हाम्रो किशोरी महतो थिए, दुई तिनजना खेलाडीहरू थिए जुन बाहिर गएका छन्, उनीहरू पनि अब एक एक गरी फर्किनेछन् भन्ने मैले विश्वास लिएको छु। यसले हाम्रो जुन पुल छ, जुन यो बलिङ स्ट्रेन्थ छ, जुन नत्र हामी के थियो भने सोमपाल कामी, करण केसी यो दुई तिनजनामै सीमित थियौँ। अब योबाट के हुन्छ भने हाम्रो पुल पनि डेभलप हुँदै जान्छ र मिक्स गर्दै मिक्स गर्दै अब एउटा भेटरन खेलाडी मतलब अलिक पुरानो खेलाडी जस्तै सोमपाल र अर्को नयाँलाई खेलाउँदै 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 हामीले के भन्छ बलिङको पनि पुल बनाउन सक्छौँ, एउटा ठुलो पुल बनाउँछ, ताकि अब सोमपाल पछि यदि छोड्नु पऱ्यो भने ला पुरै भ्याकेन्ट नहोस्, त्यसको लागि कोही न कोही तयार होस्। यो किसिमले निकै नै राम्रो कुरा आएको छ कि अब नन्दन यादवले भर्खरै न्युजहरूमा पनि आएको छ, इन्टरभ्यूहरू पनि दिइरहनु भएको छ, उसले प्रेसै निकालेको छ कि अब म अस्ट्रेलिया जान्न, म आफ्नो भविष्य यहीँ हेर्छु, म नेपालमै केही गर्छु भनेर। यो निकै नै राम्रो कुरा हो, नेपाली क्रिकेटको लागि राम्रो कुरा हो, नेपालको भविष्यको लागि राम्रो कुरा हो। हस्, आजलाई यति नै भन्छु। कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्। हस्, thank you.